आजको यो पत्रकार भेटघाट कार्यक्रमको आदरणीय अध्यक्षज्यू, यहाँ उपस्थित अतिथिज्यूहरू, नेपाल निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्षज्यूहरू, पेसागत महासङ्घ नेपालका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सल्लाहकारज्यू लगायत केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू र यो हाम्रो पत्रकार भेटघाट कार्यक्रममा सधैँ चाहिँ माया गरेर यहाँ उपस्थित हुनुहुने हाम्रा विषयहरूलाई एकदम सप्रेम चाहिँ पत्रकारहरू बाहिर आम जनताहरूसँग पुर्याउनको लागि सहयोग गरिदिनु हुने आम पत्रकारज्यूहरू, त्यसमा आज विशेष गरी हाम्रो हरिवल्लभ सर, प्रेस चौतारीको उपमहासचिवज्यू यहाँ पनि उपस्थित हुनुभएको छ। त्यसै गरी प्रेस सेन्टरको सचिव। दोस्रो बैठक जेठ 16 देखि 18 गतेसम्म काठमाडौँमा सम्पन्न गर्यौँ। यो यति बेला सङ्घीय निजामती सेवा ऐन विचाराधीन अवस्थामा रहेको अवस्था, समसामयिक विषयहरू सँगसँगै जोडेर यो सङ्घीय निजामती सेवा ऐन पनि तत्कालीन अवस्थामा चाहिँ जारी गर्नुपर्छ भन्ने लगायतका विषयहरूलाई यो एउटा महत्त्वपूर्ण बैठकको रूपमा आयोजना गरिएको थियो हाम्रो। र त्यो महत्त्वपूर्ण बैठकले गरेका केही निर्णयहरूलाई सार्वजनिक गर्नको लागि यहाँ उपस्थित हुनुभयो। हामीले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेका छौँ। हामी 16 देखि 18मा सम्पन्न भयो, 19 गते गर्नु पर्थ्यो होला, प्राविधिक कारणले हामीले 1-2 दिन ढिलो भएको छ, त्यसको लागि पनि क्षमा चाहन्छु। र हामीले तयार गरेको प्रेस विज्ञप्तिमा विशेष गरी सातवटा समूह विभाजन गरेर हामीले यहाँहरू समक्ष हाम्रा विषयहरूलाई सार्वजनिक गर्न चाहेका छौँ। एउटा विषय सङ्घीय निजामती सेवा ऐनको विषय रहेको छ भने यो सँगसँगै सङ्घीय निजामती सेवा ऐन एउटा रहेको छ। दोस्रो नम्बरमा सङ्गठनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सङ्गठन सुदृढीकरणको विषयलाई कुरा राखिएको छ। तेस्रो नम्बरमा अब यति बेलाको अवस्थामा नेपाल निजामती कर्मचारी सङ्गठन आफ्ना माग मुद्दा मात्रै होइन, जनसरकारका विषय पनि उठाउँछ भन्ने विषय, जनसरकार र सार्वजनिक सेवा प्रवाहलाई सार्वजनिक सेवा प्रवाहका विषयहरू समावेश गरेर तेस्रो खण्डमा गरिएको छ भने चौथो खण्डमा हामीले कर्मचारी व्यवस्थापन, गुनासो व्यवस्थापनका लगायतका कुराहरू चौथो खण्डमा हामीले तयार गरेका छौँ। र पाँचौँ खण्डमा राष्ट्र सेवाका सेवा सुविधाहरूका विषय पनि कुरा गरिएको छ भने छैटौँ खण्डमा ट्रेड युनियनका विषय र सातौँ खण्डमा चाहिँ समसामयिक सवालहरूका विषयमा चाहिँ हामीले यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई केही विषयहरू जानकारी गराउनको लागि यहाँ उपस्थित भएका छौँ। आदरणीय अध्यक्षज्यू, उपस्थित पत्रकार साथीहरू र उपस्थित केन्द्रीय पदाधिकारी सदस्यज्यूहरूमा म यहाँ भएको विषय पत्रकार भेटघाटमा तयार गरेको विज्ञप्तिको विषयमा थोरै मैले छोटकरीमा यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। नेपाल निजामती कर्मचारी संगठन आम कर्मचारीका काम कर्तव्य र दायित्वप्रति वफादार रही पेसागत हकहितको संरक्षण र सम्वर्धन गर्न निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, प्रभावकारी र गतिशील बनाई नागरिक मैत्री प्रशासन मार्फत सुशासन कायम गर्न निजामती कर्मचारीहरूमा जनसेवाको भावना विकसित गरी गरिमामय र सम्मानित सेवाको रूपमा स्थापित गराउने उद्देश्यका साथ 2047 साल वैशाख 7 गते स्थापना भएको निजामती क्षेत्रको पहिलो र ठुलो राष्ट्रिय स्तरको ट्रेड युनियन हो। सङ्गठनले आफ्ना पेसागत हक हित अधिकारमा मात्र केन्द्रित नरही राष्ट्र रूपान्तरणका सवालमा जनचाहना अनुरूप निरङ्कुश शासन प्रणालीका विरुद्धमा क्रियाशील रही मुलुकमा लोकतन्त्र, गणतन्त्र, संविधान र शान्तिको पक्षमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको विषय सर्वविदितै छ। सङ्गठनको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने क्रममा मिति 2082 जेठ 16 देखि 18 गतेसम्म काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको दोस्रो बैठकबाट महासचिव रामचन्द्र अधिकारीद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष एम कुमारी सापकोटाद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सुझावसहित पारित गरिएको छ। केन्द्रीय पदाधिकारी सदस्यहरू, आयोगका संयोजक तथा सदस्यहरूको लागि केन्द्रीय प्रशिक्षण कार्यक्रम समेत सम्पन्न भएको छ। उक्त कार्यक्रममा हामीले दुईटा कार्यक्रममा त्यो प्रशिक्षण कार्यक्रममा विशेष गरी सेवा प्रवाहलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सङ्गठनको नेतृत्व विकास कसरी हुन्छ, सकारात्मक धारणाहरू कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले नरबहादुर कार्की, एउटा वरिष्ठ प्रशिक्षक नरबहादुर कार्की र सूचना प्रविधिका विषयमा चाहिँ वरिष्ठ सूचनाविद अथवा हामीले हाम्रो सङ्गठनको पूर्व सदस्य पनि हुनुहुन्छ पाण्डे सरबाट यो प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। बैठकले सङ्गठनमा केन्द्रीय कार्य समितिका 17वटा विभागहरू गठन गरी जिम्मेवारी प्रदान गरेको छ भने 12औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरूको कार्य जिम्मेवारी, एकता, एकीकरण र सामूहिक परिवेशलाई पुनः आह्वान गर्ने विशेष लगायतका समसामयिक विषयमा गरिएका निर्णयहरू यसै पत्रकार भेटघाट मार्फत सार्वजनिक गर्न गइरहेका छौँ। सङ्घीय निजामती सेवा बुँदा नम्बर 1, हामीले सङ्घीय निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐनमा नेपाल निजामती कर्मचारी सङ्गठनले 2075 सालदेखि जति बेला सङ्घीय निजामती सेवा ऐनको पहिलो पहिलो मस्यौदा, विधेयकको पहिलो मस्यौदा संसदमा दर्ता भयो, त्यति बेलादेखि हाम्रा गतिविधिहरूलाई, हाम्रा माग मुद्दाहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ। त्यस पश्चात हामीले 2080मा जब संसदमा सरकारले संसदमा आफ्नो विधेयकलाई, आफ्नो बिललाई पेश गर्यो, तत्कालीन अवस्थामा हामीले 85वटा बुँदामा सङ्घीय निजामती सेवा ऐनमा 85वटा बुँदामा सुझाव पेश गऱ्यौँ। त्यही सुझावका आधारमा माननीयज्यूहरूले हाम्रा केही विषयहरूलाई समावेश गरिदिनु भयो र 1583वटा संशोधन पर्यो सङ्घीय निजामती सेवा ऐन विधेयकमा। त्यो 1583वटा विधेयक हाम्रा 85वटा बुँदालाई समावेश गरेर त्यो परेका संशोधनहरूलाई हामीले छोटकरीमा केही विषयहरूलाई समावेश गरेर पुनः राज्य व्यवस्था समिति र राज्य व्यवस्था समितिबाट निर्माण भएको उपसमितिमा समेत केही विषयहरू समावेश गरेका छौँ। त्यहाँ हामीले उल्लेख गरेका विषयहरू 10-11वटा विषयहरू छन्, जसमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीलाई ऐन निजामती परिवार, निजामती कर्मचारीको परिभाषाभित्र समावेश गर्नुपर्छ। त्यहाँ हामीले के भन्यौँ भन्दा सङ्घीय समायोजन ऐन 2075 अनुसार नियुक्ति भएको कर्मचारी, समायोजन भएको कर्मचारी, म सङ्घमा काम गर्दै गरेको कर्मचारी निजामती हुने र प्रदेश र स्थानीय तहमा काम गर्दै गरेको कर्मचारी निजामती नहुने, या सङ्घीय कानुन बमोजिम समायोजन भएको छँदैछ, प्रदेशका कानुन बमोजिम निर्माण भएका नियुक्ति भएका कर्मचारीहरू पनि के कारणले निजामती नहुने, त्यसको परिभाषामा त समावेश गर्नु पर्यो। सबै प्रदेशमा आफ्ना निर्माण कानुनहरू निर्माण हुँदा सबै निजामती भए, स्थानीय तहका कानुनहरू निर्माण गर्दा लुम्बिनी प्रदेशले स्थानीय निजामती सेवा ऐन भनेर भन्यो र अन्य प्रदेशले भन्यो त्यो प्रदेशलाई कानुन नलाग्ने अरूलाई लाग्न सक्छ, त्यो कुरा यहीँबाट यकिन गरेर पठाउनुपर्छ भनेर हामीले त्यो कुरा राख्यौँ। दोस्रो बुँदामा हामीले अहिले नेपाल निजामती कर्मचारी सङ्घले हिजोदेखि उठान गरेको विषयवस्तु शाखा अधिकृत वा आठौँ तहसम्मको कर्मचारीले उपभोग गर्न पाउने गरी ट्रेड युनियन अधिकार, त्यसमा पनि भनिएको छ सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध हुने गरेको ट्रेड युनियन। हामीले भनेका छौँ अहिलेको सङ्घीय निजामती सेवा ऐनको विधेयकमा प्रदेश र स्थानीय तहमा छुट्टै खालको ट्रेड युनियन हुनुपर्छ भन्ने लाइनमा कुरा गरेको छ। हामी नेपाल निजामती कर्मचारी संगठन एउटा यस्तो जिम्मेवार संस्था हो जसले तिनै तहमा छुट्टै छुट्टै खालका ट्रेड युनियन निर्माण गर्दा सेवा प्रवाहमा समेत असर पर्न सक्छ। त्यस कारणले एउटै खालको ट्रेड युनियन, त्यसले नेपाल निजामती कर्मचारी संगठन आज हामीले यहाँ गठन गरेको नेपाल निजामती कर्मचारी सङ्गठनले प्रदेश र स्थानीय तहसम्म आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरेको अन्तर सम्बन्ध कायम हुने गरेको ट्रेड युनियन हुनुपर्छ भन्यो भने अर्को निजामती कर्मचारीहरूको वृत्ति विकासको विषयलाई अलि असर गर्ने गरी हामीले आज भनेका छौँ। र हामीले हिजोदेखि उठान गरेको विषयवस्तु नेपाल निजामती कर्मचारी सङ्गठनले उठान गरेको विषयवस्तु अब दुई तहमा मात्रै हामीले खुल्लाबाट पदपूर्ति गरौँ, एउटा सहायक तहमा गरौँ, एउटा अधिकृत तहमा गरौँ भन्यौँ। त्यहाँ भनिएको विषयवस्तुलाई अलिकति त्यसलाई फराकिलो बनाऊँ। राजपत्र अनङ्कित सहयोगी स्तरको कर्मचारीहरू राजपत्र अनङ्कितमा जाने फराकिलो बाटो राखौँ, जसमा हामीले त्यहाँ भनेका छौँ 70% खुल्ला, 20% अन्तर्तह र 10% बढुवाबाट राखौँ। त्यसपछि शाखा अधिकृतमा 50% खुल्ला, 40% बढुवा र 10% अन्तर्तह स्थानीय र प्रदेशमा काम गर्दै गरेका साथीहरूलाई आउने बाटो राखौँ र नौ तहमा 10% खुल्ला, 80% बढुवा र 10% चाहिँ अन्तर्तह राखौँ र सहसचिव स्तरको एउटा नीति निर्माण गर्ने ठाउँ हो, त्यहाँ खुल्लाबाट जाने व्यवस्थालाई रोक्नुपर्छ भन्ने विषय राख्यौँ। ती विषयहरूलाई समावेश राख्यौँ। त्यहाँ अर्को विषय के भनिएको छ भने सहायक स्तरको कर्मचारीलाई पनि माथिल्लो पदमा परीक्षा दिन पाउनको लागि योग्यतामा राखौँ, निश्चित अवधि तोकौँ, त्यसको के हो तोकौँ र त्यसपछि चाहिँ भने अर्को विषय के जोड्यौँ भने हामीले वृत्ति विकास अलिकति असर गरिएको छ। आज 18, 19, 20 वर्ष पुगेको एउटा कर्मचारी पनि बढुवा नभएको अवस्था छ। त्यस कारणले 5 वर्ष पुगेको एउटा कर्मचारीलाई एक तह त्यो अहिले कानुनमा व्यवस्था गरिएको छ, 7 वर्ष पुगेको भनेर गरिएको छ। हामीले 5 वर्ष पुगेकोलाई गरौँ भन्यौँ र 10 वर्ष पुगेको एउटा कर्मचारीले 10 वर्ष पुगेको एउटा शाखा अधिकृतको लेभलको कर्मचारी त्यसलाई 9 तह दिँदा आज उसले खाइरहेको तलब भत्ताभन्दा बढी खाइरहेको छ उप 9 भन्दा। त्यो आर्थिक रूपमा दायित्व पर्दैन, कर्मचारीको व्यवस्थापन गर्ने कुरा हुन्छ, एउटा मोटिभेटेड कर्मचारीले मात्रै काम गर्न सक्छ भनेर 10 वर्ष पुगेको कर्मचारीलाई एक श्रेणी वृद्धि गरी त्यस्तो कर्मचारीहरूको तह मिलान गर्ने विषय राख्यौँ भने हामीले अहिले भइरहेको परीक्षा दिन पाउने व्यवस्थालाई चाहिँ अलिक सहजीकरण गरौँ भनेर हामीले राखेको छ भने अर्को विषय सङ्घ प्रदेश र स्थानीय तहमा जबरजस्त केही साथीहरू समायोजन हुनुभएको छ, केही साथीहरू रोजेर जानुभयो होला, तर लेखाका साथीहरू, प्राविधिक साथीहरू चाहिँ जबरजस्त गएको छ। त्यस्ता कर्मचारीहरूलाई मर्का परेको छ। हिजो जुन तहमा थियो त्यही तह रहेको कर्मचारी पुनः माथि आउन चाहन्छ भने एकचोटि समायोजनको बाटो खोलौँ भनेर राखियो भने अर्को विषय चाहिँ यो सरुवा प्रणालीलाई हामीले भनिरहेको छौँ, ट्रेड युनियनहरूलाई, उच्च प्रशासनिक नेतृत्वलाई र उच्च राजनैतिक नेतृत्वलाई पनि यो सरुवाले गाजेको छ। त्यो सरुवा व्यवस्थित गरौँ, चक्रिय गरौँ, पूर्व अनुमान योग्य गरौँ र त्यो सँगसँगै प्रदेश र स्थानीय तहमा अन्तर प्रदेश सहितको सरुवाको व्यवस्था गरौँ भन्ने विषय उल्लेख गरिएको छ भने अर्को विषय हामीले सङ्घीय निजामती सेवा ऐन 2049 अनुसार नियुक्ति भएको कर्मचारी प्रदेश र स्थानीय तहमा पुनः नियुक्ति हुँदा त्यस्तो कर्मचारीको सेवा अवधि जोडिने, त्यो तलब स्थानीय र प्रदेशको कर्मचारीलाई सङ्घीय निजामती सेवा नआउँदा सेवा अवधि जोडिने खालका विषयहरू राखौँ भनेर सुझावको रूपमा प्रस्तुत गरिएको छ भने एउटा अहिले नवदासको रूपमा हामीले नवदास भन्ने गरेर नवदासको रूपमा उच्च प्रशासनिक नेतृत्व, उच्च राजनीतिक नेतृत्वले एउटा गरेको विषय करार सेवामा अस्थायीमा ज्यालादारीमा राख्ने कार्यक्रमको अन्त्य गरौँ र अहिले भइरहेका कर्मचारीहरूको व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ भन्दा ती कर्मचारीलाई सीमित प्रतियोगिताद्वारा स्थायी गरौँ, त्यसलाई उमेरको हद नलगाउँ, उमेरको हद नलाग्ने गरी त्यसलाई एउटा लोकसेवा आयोगको प्रक्रियामा लोकसेवा आयोगको इक्जाम दिन पाउने बाटो राखौँ र त्यसरी हुन नसक्ने कर्मचारीहरूलाई एउटा केही सेवा सुविधा दिएर ती कर्मचारीहरूलाई अवकाश दिउँ र त्यो अवकाश पश्चात त्यस्ता कर्मचारीहरूले केही गरी खाने बाटो बनाएर जान सक्छ भनेर केही सेवा सुविधा हामीले भनेका छौँ। स्थायी कर्मचारीले पाउने सरहको उपदान दिएर तिनीहरूलाई घर पठाउँ र अवकाश दिउँ भन्ने विषय राखिएको छ भने अर्को विषय 2076 सालमा नियुक्ति भएका कर्मचारीहरू त्यो 2076 सालमा नियुक्ति गरेर सङ्घीय सरकारले एउटा प्रदेशबाट अर्को प्रदेशमा सरह गर्यो, कामकाज गर्न पठायो र अहिले प्रदेशका कानुनले ती कर्मचारीलाई नचिनेको अवस्था छ। नचिनेको अवस्थामा के गर्न सकिन्छ त भन्दा अहिले प्रदेशको कानुनले त्यही जहाँ छन्, जो जुन कार्यालयमा छन्, जुन स्थानीय तहमा छन्, त्यही एकपटकको हकमा पदस्थापन गर्ने एउटा व्यवस्था राखौँ भनिएको छ भने अर्को विषय स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारीहरू, आज स्वास्थ्य सेवामा 2663 जना कर्मचारीहरू हुनुहुन्छ, त्यो कर्मचारीलाई छुट्टै ऐन किन चाहियो? संसद सेवाको लागि 382 जना कर्मचारीहरू हुनुहुन्छ, त्यसको लागि छुट्टै किन ऐन चाहियो? त्यस्ता कर्मचारीलाई पनि निजामती सेवाको एउटा सेवाको रूपमा अगाडि बढाएर हामीले निजामती सेवामा यिनी पनि निजामती कर्मचारी हुन् भन्ने विषय अगाडि बढाउँ। र अर्को विषय चाहिँ हामीले भनेको विषय राजपत्राङ्कित विशेष श्रेणीमा एउटा तह थपिएको छ, 13औं तह जहाँ चाहिँ अतिरिक्त सचिव भनिएको छ, त्यो अतिरिक्त सचिवलाई पनि एउटा निश्चित अवधिसहितको अतिरिक्त सचिव बनाऊ भन्ने विषय उल्लेख गरिएको छ भने यो सँगसँगै सर्वोच्च अदालतले 2078 साल माघ 12 गते एउटा निर्देशनात्मक आदेश जारी गरेको छ, जसले समायोजन भएर गएका कर्मचारीहरूको वृद्धि विकास, सरुवा लगायतका व्यवस्थित यो अब आउने कानुनमा व्यवस्थित गर भनेर भनेको छ। ती विषयहरूलाई पनि समावेश गरेर यो ऐन आउनुपर्छ भन्ने विषय समावेश गरेर हामीले यो अगाडि बढाएका छौँ भने यो सँगसँगै हामीले के भनेका छौँ भन्दा कर्मचारीका सरोकारी निकायहरू जहाँ नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, निजामती अस्पताल, योगदानमा आधारित कर्मचारी, योगदानमा आधारित कल्याण कोष त्यस्ता जुन छन् त्यस्ता निकायहरूमा चाहिँ हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठनले हिजोदेखि उठान गरेको विषयवस्तुहरू सरकारसँग आधिकारिक रूपमा सौदाबाजी गर्ने निकाय आधिकारिक ट्रेड युनियन छ, त्यसको प्रतिनिधित्व हुनुपर्छ भन्ने विषय राखिएको छ भने यो लेखा परीक्षणलाई व्यवस्थित गर्नको लागि लेखा परीक्षण ऐन आइसकेको छ, नियमावली आएको छैन, यी विषयहरू समावेश गरेर सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर्ने विषय हामीले एक नम्बरको बुँदामा राखेका छौँ। दुई नम्बर चाहिँ सङ्गठन सुदृढीकरणका विषय राखेका छौँ। हामीले सङ्गठन सुदृढीकरण गर्ने विषयमा चाहिँ हाम्रा गतिविधिहरूलाई व्यवस्थित गर्ने क्रममा, हाम्रा कामहरूलाई व्यवस्थित गर्ने क्रममा हामीले विभागहरू गठन गरेका छौँ। विभागहरू गठन गर्दै विभागको जिम्मेवारी प्रदान गरिएको छ, केन्द्रीय पदाधिकारीहरूलाई विभागको जिम्मेवारी प्रदान गरिएको छ, केन्द्रीय सदस्यहरूलाई जिल्ला र विभागीय कार्य समितिको इन्चार्ज सह इन्चार्जको व्यवस्था गरिएको छ। यो सँगसँगै हामीले सचिवालय गठन गरेका छौँ। केही मनोनयन गर्नुपर्ने बाँकी पद त्यो मनोनयन गर्नुपर्ने पदमा बाँकी पद गरेका छौँ र केही पालिका अधिवेशनहरू सम्पन्न हुन बाँकी रहेका पालिका अधिवेशनमा पनि यो 2082 मङ्सिरसम्म पालिका अधिवेशनहरू सम्पन्न गर्ने गरी हाम्रा गतिविधिलाई व्यवस्थित गर्नुपर्छ भन्ने अगाडि बढेका छौँ। अर्को विषय हामीले भन्यौँ हिजो नेपाल निजामती कर्मचारी सङ्गठन निजामती क्षेत्रको ठुलो र व्यवस्थित सङ्गठन हो भनेका छौँ। आज धेरैजसो जिल्लाहरूले आफ्नो स्थायी लेखा नम्बर लिने क्रम चलेको छ, आफ्ना गतिविधिहरूलाई व्यवस्थित गरिएको छ, खाता सञ्चालन चाहिँ चेक मार्फत कारोबार गरौँ भनेका छौँ, हामीले नगरेका छौँ भने ती पनि व्यवस्थित गरौँ भनेर यहाँ हाम्रो सङ्गठन सुदृढीकरणमा लागेका छौँ भने अर्को विषय चाहिँ हामीले अब के भन्यौँ भन्दा सङ्गठनका सदस्यहरू अन्य संस्थाका अन्य सङ्गठनका सदस्यहरूभन्दा अलिक व्यवस्थित हुनुपर्छ। हामीले गर्ने कामलाई थप प्रभावकारी बनाउनलाई र हाम्रा सदस्यहरूका गुनासाहरूलाई पनि व्यवस्थित गर्नको लागि सङ्गठक संवाद कार्यक्रम अब प्रदेश र स्थानीय तहले राख्ने, प्रदेश र स्थानीय तहसम्म काम गर्ने एउटा सङ्गठकहरूसँग सङ्गठनको नेतृत्वले उसका समस्याहरूका, उसका पिरमर्काहरूका बारेमा चाहिँ कुरा सुन्नको लागि सङ्गठन संवाद कार्यक्रम राख्ने भनेर हामीले एउटा नयाँ कुरा गरेका छौँ भने अर्को विषय सङ्गठन र सहकारीलाई व्यवस्थित रूपमा गर्नको लागि सामाजिक सुरक्षा कोषमा हाम्रा कर्मचारीहरू, हाम्रा सहकारीहरू, हाम्रा सङ्गठनका कर्मचारीहरूलाई पनि अब सामाजिक सुरक्षा कोषमा आबद्धता गर्नुपर्छ भन्ने विषय सङ्गठन सुदृढीकरणमा राखिएको छ भने नेगो एप्स निर्माण गर्ने, क्युआर कोड मार्फत हाम्रा सबै गतिविधिहरूलाई सार्वजनिक गर्ने विषय हाम्रो चाहिँ सङ्गठन सुदृढीकरणको विषयलाई राखिएको छ। तेस्रो विषय जनसरकार र सार्वजनिक सेवा प्रवाहको विषयमा सङ्गठन नेपाल निजामती कर्मचारी सेवा सुशासन पारदर्शिताको पक्षमा रहेको छ। क्षतिपूर्तिसहितको नागरिक सेवा प्रवाह, नागरिक मैत्री प्रशासन, सेवाग्राहीप्रतिको सम्मान र मूल्य मान्यताहरू हुन्। सङ्गठनले सञ्चालन गर्दै आइरहेका महत्त्वपूर्ण कार्यक्रमहरू विद्यार्थीलाई अभिभावकत्वकरण, स्वास्थ्य शिविर, जनतासँग कर्मचारी सङ्गठन, रक्तदान, वृक्षारोपण, खेलकुद, नेगो सांस्कृतिक कार्यक्रम, विपद व्यवस्थापन जस्ता कार्यक्रम अझै प्रभावकारी रूपमा सञ्चालन गरिएका छन्। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न जनताको तीव्र चाहनाको सम्बोधन गर्ने गरी सङ्गठन शीघ्र सेवा र तीव्र विकासका लागि सरकारको महत्त्वपूर्ण सहयात्री बन्न तयार रहेको विषय पनि हामीले यहाँ उल्लेख गरेका छौँ। यो सँगसँगै हामीले सेवाग्राहीको विषयमा अब सेवा दिन जाने कार्यालयहरूमा त्यहाँ बस्ने ठाउँको व्यवस्था हुनुपर्छ, टोकन प्रणालीको कुरा हुनुपर्छ र डिजिटल टोकन प्रणाली कति नम्बरको पाला, तपाईँले लिएको टोकन, मैले लिएको टोकन, त्यो पालो आउँदा हामीले मेरो पालोमा जाने जुन अहिले सामान्य एउटा सामान्य ठाउँमा पनि त्यो कारोबार छ हाम्रा सरकारी निकायमा किन गर्न नसक्ने भन्ने विषय राखिएको छ भने अर्को विषय सेवा प्रवाह स्तरको कार्यालयमा स्थानीय भाषा अनुसारको बुढाबुढी हुनसक्छ, बच्चा बच्ची हुनसक्छ, स्थानीय भाषा अनुसारको के कार्यालय यो मेरो कार्यालयले दिने सेवालाई यो कार्यालयमा स्थानीय भाषामा चाहिँ डिजिटलाइज गरेर त्यस्तो खालको चाहिँ एउटा सूचना दिने खालका चाहिँ कुराहरू राख्नुपर्छ। त्यसमा चाहिँ हामीले भनेका छौँ त्यस्ता विषयहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने राखेको छ भने नमस्कार सहितको शिष्ट व्यवहार, आउने सेवाग्राहीलाई नमस्कार सहितको शिष्ट व्यवहार, जाने सेवा दिएर जाने गर्नलाई ल धन्यवाद छ, कस्तो भयो हाम्रो सेवा भन्ने विषय कुरा उल्लेख गरेर अनलाइनबाट अर्को विषय हामीले उठान गरेको विषयवस्तु अब नेपाल निजामती कर्मचारी सङ्गठनले कार्यरत रहेको निकायमा लाइनमा भएर अनलाइनमा सेवा दिने प्रविधिको चाहिँ सुरुवात गर्छ अब भन्ने विषय यहाँ उल्लेख गरिएको छ। अर्को विषय वन पैदावार तथा खेर गइरहेका प्राकृतिक स्रोतबाट राज्यको आय स्रोत बनाउनलाई पहल गर्ने, विज्ञसहितको भेटनरी अस्पताल तथा कृषि केन्द्रहरू जिल्ला स्तर हुँदै प्रत्येक स्थानीय तहमा पनि यस्ता विषयहरू अगाडि बढाउने, पूर्ण रूपमा अशक्त र अपाङ्ग भएका कर्मचारीहरूलाई घरमै गएर पनि सेवा दिन सकिन्छ, त्यस्ता विषयहरूलाई अगाडि बढाउनुपर्छ भन्ने विषय हाम्रो तेस्रो विषयमा राखिएको छ भने चौथो विषयमा कर्मचारी व्यवस्थापन र गुनासो व्यवस्थापन सम्बन्धमा साविकको स्थानीय निकाय, दुर्गम क्षेत्र विकास समिति, घरेलु विकास समिति, जिल्ला विकास समिति लगायतका निकायहरूमा समायोजन भई हाल स्थानीय तहमा कार्यरत कर्मचारीहरू उपदानको सुनिश्चितताको लागि प्रदेश स्तरमा उक्त कोषको व्यवस्थापन गरेर मात्र कर्मचारीको अहिले स्थानीय तहमा साबिकका जिल्ला विकास समिति, घरेलु विकास समितिका कर्मचारीहरूको अवकाश हुनुहुन्छ, उहाँहरूको सेवा सुविधा कसले दिने भन्ने कुरा निश्चित छैन। त्यसको लागि एउटा कोष स्थापना गर्नुपर्छ भन्ने विषय राखिएको छ भने केही कर्मचारीहरू केही पदहरू यस्ता छन्, एउटा पदमा नियुक्ति हुन्छ, त्योभन्दा माथिल्लो पदमा बढो आउने ठाउँै छैन, त्यस्ता पदहरूलाई चाहिँ निश्चित अवधिपछि 12, 13, 14, 15 वर्ष कति वर्षपछि हो बढो आउने व्यवस्था राख्नुपर्छ भने समायोजन क्रममा प्रदेश र स्थानीय तहमा पाएको समायोजन अहिले कर्मचारी समायोजन ऐनले 2 ग्रेड तह चाहिँ 5 वर्ष पुगेको छ भने एक तह वृद्धि, नपुगेको छ भने 2 ग्रेड लिएर जा भनेको छ। त्यस्तो कर्मचारी त्यहाँबाट अवकाश भयो, अवकाश हुँदा त्यो कर्मचारी ऐनमा भएको व्यवस्था सङ्घीय कानुनमा अहिले कानुनी व्यवस्था छैन, त्यस्ता व्यवस्थालाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हामी अगाडि बढाइएको छ। अर्को विषय राष्ट्र सेवाका सेवा सुविधाहरूको विषयमा अलिकति हामीले हाम्रा सेवा सुविधाको विषय राखेका छौँ। अब 2082-83 को बजेटमा बजेट वक्तव्यमा घोषणा भएको सुलभ आवास योजना कार्यक्रमलाई स्वागत गर्दै यो कार्यक्रमलाई अब जिल्ला स्तरसम्म पनि पुर्याउनुपर्छ भन्ने विषय उल्लेख गरिएको छ। प्रदेशमा निजामती विद्यालय र निजामती अस्पतालको स्थापना गर्ने, हाल निजामती कर्मचारी अस्पतालमा प्रदान गरेको सेवा सुविधा स्थानीय आज निजामती सेवा ऐन 2049 अनुसार नियुक्ति भएको कर्मचारीले मात्रै निजामती अस्पतालको सेवा सुविधा पाउँछ, त्योभन्दा अन्य कर्मचारीले पाएको स्थिति छैन। ती कर्मचारीलाई पनि यस्तो खालको सेवा सुविधा, निजामती अस्पतालको सेवा सुविधा दिनुपर्छ भन्ने विषय उल्लेख गरिएको छ। भ्रमण खर्च नियमावलीलाई समयानुकूल संशोधन गर्ने विषय उल्लेख गरिएको छ। प्रत्येक 3-3 वर्षमा तलब भत्ता पुनरावलोकन गर्ने व्यवस्था छ। यो वर्ष तलब भत्ता पुनरावलोकन गर्ने बेला थियो, यो गरिएको छैन। यसलाई चाहिँ हामीले सरकारको ध्यान आकर्षण गराउने विषय कुरा उल्लेख गरिएको छ। सार्वजनिक र सरकारी निकायहरूमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषय 2082 वैशाख 1 गतेको राजपत्रमा आएको छ, त्यसलाई थप व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने विषय उल्लेख गरिएको छ। पूर्ण रूपमा अशक्त भई बिरामी भएको कर्मचारीलाई, एउटा कर्मचारी पूर्ण रूपमा अशक्त अपाङ्ग हुन्छ र त्यसलाई स्याहार गर्ने मान्छे कोही नहुँदाखेरि त्यस्तो स्याहार गर्ने कर्मचारीलाई पनि बिदाको व्यवस्था गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। कर्मचारीलाई अभियोजन, यहाँ कुनै पनि एउटा कर्मचारीलाई अभियोजन लाउने, अनुसन्धान गर्ने त्यो सन्दर्भमा धेरैहरू यहाँ अन्यथा नहोस्, प्रहरी र सञ्चार माध्यमबाट एउटा त्यसको बारेमा नेगेटिभ मात्रै कुरा जाने र त्यो कुनै कर्मचारीले सफाइ पाउँदा त्यसको बारेमा त्यति नेगेटिभ, फेरि फलानुले यसो गरेको थियो अझै पनि सफाइ पायो भन्ने विषय आउँदा त्यस्ता विषयलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउने विषय र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम विभिन्न सेवामा एकै श्रेणीमा रहेका कर्मचारीलाई फरक फरक तलबमान छ, त्यो फरक फरक तलबमानलाई पनि समान गर भनेको छ। समान गर्नको लागि सरकारलाई अनुरोध गर्ने, तत्काल यो कार्यान्वयन गर्नुपर्छ भन्ने र घर बिदा बाबतको रकम वार्षिक रूपमा भुक्तानी गर्ने व्यवस्थाको गर्नुपर्छ भन्ने विषय मागका रूपमा राखेको छ भने ट्रेड युनियन अधिकारको विषय, आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्काल गर्नका लागि आज हामीसँग राष्ट्रिय स्तरका ट्रेड युनियनको सङ्ख्या 6 पुगेको छ। आधिकारिक ट्रेड युनियनको निर्वाचन हुँदा हामीसँग जम्मा 3वटा मात्रै ट्रेड युनियनहरू राष्ट्रिय स्तरका ट्रेड युनियनहरू थिए।
त्यो राष्ट्रिय स्तरको ट्रेड युनियनको निर्वाचन विधिमा के लेखेको छ भने 10% ल्याउने संस्था मात्रै राष्ट्रिय स्तरका ट्रेड युनियन हुन्छन् भन्ने उल्लेख गरिएको छ। त्यसकारण पनि आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्काल गर्नुपर्छ भन्ने विषय उल्लेख गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूको ट्रेड युनियनमा प्रतिनिधित्व हुने गर्न पाउने गरी सङ्घीय कानुनमा महासङ्घीय ढाँचा, त्यहाँ प्रदेशको पनि आउँछ, सङ्घको पनि आउँछ, स्थानीय तह त्यो आधिकारिक ट्रेड युनियनमा भन्ने विषय उल्लेख गर्नुपर्छ। त्यो खालको ढाँचामा चाहिँ आधिकारिक ट्रेड युनियन निर्माण हुनुपर्छ भन्ने विषय उल्लेख गरिएको छ। सहकारी ऐन 2074 पेसागत सहकारी ऐनले पेसागत सहकारी खोल्न पाउँछ। एउटा कुनै कार्यालयमा 30 जनासम्म सदस्य हुँदा त्यो 30 जना सदस्य भएको कार्यालयले चाहिँ एउटा सहकारी पेसागत सहकारी खोल्न पाउने विषय उल्लेख गरिएको छ। तर त्यसलाई करको कुरा गर्ने, दोहोरो कर, दोहोरो सदस्यता हुन नपाउने भन्ने विषय फेरि हाम्रा कानुनहरूमा आएको छ। त्यसलाई चाहिँ सामञ्जस्यता गर्नुपर्ने कानुनको विषय उल्लेख हुनुपर्छ भन्ने लागेको छ भने अर्को विषय कर्मचारीको अनौपचारिक असङ्गठित समूह, विभिन्न खालका समूह, कहिले के बचाउ अभियान, कहिले के कुरा अभियानका रूपमा आफ्ना सङ्गठन, त्यो होइन, राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियनले गर्ने, आधिकारिक ट्रेड युनियन नभएको बेला निजामती सेवा ऐन नियमावलीमा आधिकारिक ट्रेड युनियन नभएको बेला राष्ट्रिय स्तरका ट्रेड युनियनले सरकारसँग सौदाबाजी गर्न सकिन्छ भन्ने उल्लेख भएको छ। त्यो हुँदाहुँदै पनि सरकारबाट अन्य निकायबाट त्यस्ता ग्रुपलाई अलि प्रायोरिटी दिएको हो कि भन्ने आएको छ। त्यस्ता विषयलाई रोक्नुपर्छ भन्ने हामीले उल्लेख गरेका छौँ। र सेवा प्रवाह र सेवाकालीन तालिम गराउने संस्थाहरूलाई पनि अब ट्रेड युनियन संस्कारको बारेमा, ट्रेड युनियन संस्कृतिको बारेमा पाठ्यक्रममै राखेर पढाउनुपर्छ भन्ने विषय मागको रूपमा उल्लेख गरिएको छ। आदरणीय अध्यक्षज्यू, उपस्थित पत्रकार साथीहरू, अब म समसामयिक विषयमा केही भन्न चाहन्छु, मैले सक्न लागेँ। सहकारी समस्या, दैनिक उपभोग्य खाद्यवस्तु, कपडा, पेट्रोलियम पदार्थ लगायतका उपभोग्य वस्तुहरूमा भएको मूल्यवृद्धि, कृत्रिम अभावको सिर्जना, भ्रष्टाचार, अनियमितता, खाद्यान्न अभाव, प्राकृतिक स्रोत साधनहरूको अतिदोहन, शान्ति सुरक्षाको खस्कँदो स्थिति, वातावरणीय विनाश, अराजक गतिविधि, गैर संवैधानिक गणतन्त्र विरोधी गतिविधि जस्ता जनसरकारका विषय तथा स्थानीय समस्याका बारेमा बहस पैरवी गरी नेपाल सरकार र सम्बन्धित पक्षहरूसँग ध्यानाकर्षण गराउने। पेसागत महासङ्घ नेपालका प्रमुख घटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले विद्यालय शिक्षा विधेयकको सन्दर्भमा शिक्षक प्रतिनिधिहरूसँग भएको सम्झौता अनुसार भएको विषयलाई यो ऐन तत्काल जारी गर्न आवश्यक पहल कदमी गर्ने। हिजो आज भइरहेको स्थिति छ। जुन 2देखि जुन 14सम्म स्विजरल्यान्डको जेनेभामा आइएलओ कन्भेन्सन 2113 कन्भेन्सन भइरहेको छ। त्यहाँ त्यो तर्फबाट नेपालको तर्फबाट पनि त्यहाँ प्रतिनिधित्व भएको विषयलाई अनुमोदन भएको छ। त्यहाँ नेपालले अनुमोदन नगरेको विषय आइएलओ 87 र आइएलओ 151 अनुमोदन गर्नको लागि ध्यानाकर्षण गराउने र अनुमोदन नगरेका देशहरूलाई ध्यानाकर्षण गराउन टियुआइपिएसलाई समेत अनुरोध गर्ने विषय राखिएको छ भने
आइएलओको कन्भेन्सन नम्बर भन्नु।
आइएलओ कन्भेन्सन नम्बर 113। ग्रिसमा श्रमिकहरूको देशव्यापी हडताल, टियुआइपिएस साथै डब्लुएफटीयूले सारेका मुद्दाहरू र फ्रान्स, बेलारुस, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा भएका सामाजिक सुरक्षा, सामाजिक न्याय, कर्मथलोको सुरक्षा, सेवा सुरक्षाका लागि भएको आन्दोलन र All India State Government Employees अर्गनाइजेसनले अगाडि सारेका विषयवस्तुलाई सरकारी पदमा रिक्त रहेका पदपूर्ति गर्न त्यो उसले चाहिँ बाहिरबाट आउटसोर्सिङ गर्ने विषय उल्लेख गरेको छ। ती आउटसोर्सिङका विषयहरूलाई चाहिँ नगर्नका श्रमिकहरूको आफ्ना हक अधिकारलाई असुरक्षित गर्ने विरुद्धमा हाम्रा त्यस्ता विरुद्धको लागि आन्दोलनमा एकबद्धता जनाउने विषय उल्लेख गरिएको छ। सार्वजनिक सेवा, सार्वजनिक क्षेत्रमा कार्यरत राष्ट्रिय कर्मचारीहरूले नेपाल सरकार कर्मचारी सञ्चय कोष, निजामती अस्पताल, बिमा बोर्ड आदिबाट प्राप्त गर्ने अतिरिक्त तथा थप उपचार खर्च, शैक्षिक वृत्ति एउटै कोडमा विभिन्न खालका संस्थाहरूले विभिन्न किसिमले चाहिँ त्यो खालको सेवा सुविधा दिइरहेछन्। त्यसलाई एकै ठाउँबाट सेवा सुविधा दिनेको लागि पहल गर्नुपर्छ, नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। बहुवर्षीय आयोजनाको सन्दर्भमा सरकार चेन्ज हुन्छ, बहुवर्षीय आयोजना तयार हुन्छ, तर सरकार चेन्ज हुन्छ, ती आयोजनाहरू फेरि हल हुन्छन्, रोकिन्छन्। त्यस्ताका लागि त्यस्तो होलिडे जुन हामीले आयोजना होलिडे गर्ने कुरा रोक्ने गरेको छ, त्यस्तालाई चाहिँ सुझाव दिने विषय उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय एकता आवश्यकता हुँदा तटस्थ र असंलग्न नीतिलाई अङ्गीकार गर्दै रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन द्वन्द्वबाट बन्धक भएका नेपालीहरू छन्। ती नेपालीहरू नेपाल असंलग्न राष्ट्र हो, त्यस्ता नेपालीहरूलाई चाहिँ रिहाको लागि माग गर्ने, आवश्यक पहल गर्नको लागि सरकारलाई अनुरोध गर्ने विषय उल्लेख गरिएको छ। आर्थिक रूपमा सक्रिय जनसङ्ख्या देशबाट बाहिरिने क्रमलाई रोक्न स्वदेशमा रोजगारी सिर्जना गर्ने दीर्घकालीन रणनीतिहरू तयार गर्न सरकारसँग माग गर्ने विषय उल्लेख गरिएको छ। वैदेशिक सम्बन्ध विस्तारका माध्यमबाट सङ्गठनको पहिचान अन्तर्राष्ट्रिय स्तरमा बढाउन WFTU, NEWAO, TUIPS, angel लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न प्रभावकारी ढङ्गले कूटनैतिक सम्बन्ध विस्तार गर्ने, सङ्घ प्रदेश र स्थानीय तहको कार्यबोझका आधारमा आज स्थानीय र प्रदेश तहमा आफै स्टाइलले चाहिँ त्यो ओएनएम हुने कर्मचारीहरूको दरबन्दी सिर्जना गर्ने कुरा रहेको छ। ती संरचनाहरू निर्माण गर्दा र कर्मचारीहरूको व्यवस्थापन गर्ने विधिलाई एउटा कार्यविधि निर्माण गरेर तत्काल लागू गर्ने सबै ठाउँमा एकै खालको विषय गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। तलब भत्ता तथा सेवा सुविधा पुनरावलोकन गरी एकरूपता कायम गर्न सरकारले घोषणा गरेको नीतिको रूपमा उठान गरेको विषयको स्वागत गर्दै यस प्रकारका नीतिलाई कार्यान्वयन गर्नको लागि अनुरोध गर्ने विषय हामीले यी विषयहरूमा उल्लेख गरेर हाम्रो यो प्रेस विज्ञप्तिमा जारी गरिएको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाल निजामती कर्मचारी सङ्गठनको दोस्रो केन्द्रीय सम्पन्न गर्न सहयोग पुर्याउनु हुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिजीहरू, सङ्गठनका पदाधिकारी तथा सदस्यजीहरू, प्रदेश इन्चार्जजीहरू, आयोगका संयोजकजीहरू, सचिवालय तथा केन्द्रीय सदस्यहरू, आयोगका सदस्यहरू, प्रदेश कार्य समितिका अध्यक्ष लगायत पत्रकार मित्रहरू, साथै आवश्यक व्यवस्थापनमा खटिने सम्पूर्ण सङ्गठक एवं कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छौँ। सङ्गठनका प्रदेश जिल्ला विभागीय कार्य समितिका पदाधिकारी र सदस्यहरूबाट सम्पन्न दोस्रो बैठकले पारित गरेका निर्णयहरू आफ्नो तह र तबकामा सृजनात्मक ढङ्गले कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। यस बैठकबाट पारित निर्णय तथा विविध प्रस्तावहरूले निजामती सेवा क्षेत्रमा निजामती सेवाको श्रीवृद्धिमा महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दै केन्द्रीय कार्य समितिको तर्फबाट सार्वजनिक गरिएका निर्णयहरूलाई प्राथमिकताका साथ प्रकाशन, प्रसारण र सम्प्रेषण गरिदिनु हुन आम सञ्चारकर्मीमा हार्दिक आग्रह र अनुरोध गर्दछौँ। हार्दिक अभिवादनसहित रामचन्द्र अधिकारी महासचिव, 2082 जेठ 22 गते बिहिबार, कार्की ब्याङ्क्वेट, थापाथली हाइट, काठमाडौँ। धन्यवाद।